रितबहादुर खड्काप्रति यस अवसरमा हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। उहाँको बारेमा यहाँ केही चर्चा पहिले नै भइसकेको छ। हामी अहिले नेपाली राजनीतिको र नेपाली समाज विकासको जुन चरणमा आइपुगेका छौँ, यसको पछाडि हजारौं त्यस्ता वीर वीराङ्गनाहरूको बलिदान रहेको कुरा हामी सबैलाई अवगत नै छ। त्यस्ता शहीदहरूमध्ये कमरेड रितबहादुर खड्का अलि विशिष्ट गुण भएका बहुआयामिक प्रतिभाका धनी र उहाँको विकासको निकै ठुलो सम्भावना भएको युवा नेता हुनुहुन्थ्यो उहाँ। र अहिले मैले उहाँको बारेमा श्रद्धाञ्जली प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा उहाँसँग भएको अन्तिम बैठक जो हामीले भूमिगत रूपमा गरेका थियौँ भारतको एउटा ठाउँमा, र अन्तिम समयमा कमरेड रितबहादुर खड्का र मेरो बिचमा उहाँ नेपाल पस्नु अगाडि भएका कुराहरूको स्मरण ताजा भएर आउँछ। उहाँ सामान्य खालको होइन, असाध्यै गतिशील, अत्यन्त सृजनशील र बहुआयामिक व्यक्तित्व भएको कमरेड हुनुहुन्थ्यो। र उहाँले पार्टीमा वामपन्थी लाइनको पक्षमा, वामपन्थी नेतृत्वको पक्षमा र त्यति बेलाको परिस्थितिमा मेरो पक्षमा अगाध आस्था र विश्वास राख्ने कमरेड मध्ये हुनुहुन्थ्यो। र मेरो सुरक्षामा उहाँ असाध्यै पनि चिन्तित हुनुहुन्थ्यो। त्यो बैठक जो अन्तिम हुन गयो उहाँसँग, उहाँले लामो समय लिएर मेरो सुरक्षा स्थितिको बारेमा चर्चा गर्नुभयो। हिँड्दा, बस्दा, खाँदा, सेल्टरमा, विभिन्न ठाउँमा यदि लिडरसिप रहेन भने आन्दोलनको के स्थिति होला भन्ने बारेमा उहाँले व्यक्त गरेका विचारहरू, मलाई दिएका सुझावहरू र विचारको रक्षा र नेतृत्वको रक्षा बिना आन्दोलनले प्रतिफल परिणाम सकारात्मक प्राप्त गर्न सक्दैन भन्ने गहिरो विश्वास भएका युवा नेता मध्ये हुनुहुन्थ्यो उहाँ। पार्टी केन्द्रीय समितिमा अलि पछि मात्रै जोडिनु भएको हुँदाहुँदै पनि उहाँले केन्द्रीय समितिका बैठकहरूलाई जीवन्त तुल्याउन जे जस्तो भूमिका खेल्नु भएको थियो त्यो अविस्मरणीय नै छ हाम्रो पार्टीको लागि, आन्दोलनको लागि। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामी पार्टी एकता गरेर एउटा बलियो सरकारको नेतृत्व गर्ने ठाउँमा छौँ। यस्तो बेलामा कमरेड रितबहादुर खड्का लगायत ती हजारौं शहीदहरूको योगदानलाई हामीले अझ गहिरो गरी आत्मसात गर्नुपर्ने, उहाँहरूको सपना पुरा गर्न अझ गम्भीरताको साथ र दृढतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। आन्दोलनको बाटो सिधा सरल राजमार्ग जस्तो हुँदैन। यो निकै चक्करदार, निकै घुमघुमाउ, उकालो ओह्रालो तल माथि गर्दै अगाडि बढ्ने कुरा हो। यो कम्युनिस्ट आन्दोलनको सुरुवातदेखि मार्क्सवादको अनुसन्धानभन्दा पहिलाको इतिहासले पनि त्यही देखाउँछ। त्यसपछिका पार्टी र आन्दोलनको इतिहासले पनि सरल मार्गमा आन्दोलन अगाडि बढेको छैन। त्यो वक्ररेखामा जिगज्याग हुँदै तलमाथि हुँदै जान्छ र हामी त्यही प्रक्रियाबाट अहिले यहाँ छौँ। तर यो ठाउँबाट हामीले अहिलेसम्म हाम्रा ती महान शहीदहरूले गरेका बलिदान, ती लाखौँ जनता, श्रमजीवी जनताले गरेको योगदान सबैलाई सम्मानित गर्ने, त्यसलाई स्थापित गर्ने, त्यो ठाउँमा टेकेर फेरि अगाडि जाने, यो नै सही मार्क्सवादी, सही क्रान्तिकारी बाटो हुन सक्छ। किनकि हामी हिँड्दा दुईटा खुट्टाले हिँड्छौँ, दायाँ खुट्टो र बायाँ खुट्टो। कहिले दायाँ खुट्टो अगाडि जान्छ, कहिले बायाँ खुट्टो अगाडि जान्छ, कम्युनिस्ट आन्दोलन पनि त्यसरी नै दायाँ र बायाँ खुट्टो गर्दै नै त्यो अगाडि जाने कुरा हो। हामी अहिले निराश हुनुपर्ने स्थिति छैन, बरु हामी ती महान शहीदहरूको सपना पुरा गर्न जहाँ आइपुगेका छौँ त्यो ठाउँबाट र अहिले पार्टी एकताको जो स्थिति छ त्यो ठाउँबाट अगाडि बढ्ने सङ्कल्प गर्ने र आफूलाई उद्देश्यबाट विचलित नहुने सङ्कल्प गर्ने कुरा हो। हामी ती महान शहीदहरूको सम्झना गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ भने हाम्रो मकसद, हाम्रो उद्देश्य भनेको हामी आन्दोलनको लक्ष्यबाट विचलित नहौँ। यति बेला हाम्रा ती तमाम शहीदहरू कम्युनिस्ट पार्टीका संस्थापकहरूदेखि कमरेड पुष्पलालदेखि हाम्रा संस्थापक नेताहरू हुँदै अन्य तमाम नेताहरू, जसमा कमरेड मदन भण्डारी, जीवराज आश्रित जस्तो जसरी रहस्यमय तरिकाले हत्या गरिएका नेताहरूदेखि जनयुद्धका ती तमाम शहीदहरू र जनआन्दोलनका शहीदहरू सबैलाई सम्झिँदा यति बेला हाम्रो चाहिँ उद्देश्य के रहनुपर्छ भन्ने मलाई लाग्छ भने हामीले पार्टी एकता गरेर एउटा ठुलो ऐतिहासिक र असाधारण कामको सुरुवात गरेका छौँ र हामी सिद्धान्तहीन ढङ्गले यो पार्टी एकता गरेको होइन। हामी मार्क्सवादकै निर्देशनमा, पथप्रदर्शनमा समाजवादी रणनीतितिर अगाडि बढ्ने, समाजवादको लक्ष्य प्राप्त गर्ने, समाजवादतिर अगाडि बढेको जनताको जनवादको कार्यक्रम सहित जाने र देशलाई आर्थिक समृद्धि र विकासको नयाँ युगतिर लैजाने र त्यो प्रक्रियाबाट समाजवादको निर्माण गर्ने बडो प्रष्ट लक्ष्यको साथ हामीले पार्टी एकता गरेका छौँ। कतिपय मानिसहरूले यो लक्ष्यलाई राम्रोसँग नबुझेर कन्फ्युज हुन सक्ने पनि हुन्छ, तर हाम्रो पार्टीले सामूहिक ढङ्गले, किनकि हामीले हाम्रो राजनीतिक प्रतिवेदन तयार पार्दा हिजोका दुवै धारका नेताहरूको, वरिष्ठ नेताहरूको टिमको सर्वसम्मतबाट ड्राफ्ट गरेर अनि पार्टीको सचिवालय र स्थायी समितिबाट पारित गरेर हामी अब जाने बाटो यही हो। हिजोका हाम्रा नीति कार्यक्रमहरू राजतन्त्रका विरुद्ध, गणतन्त्रका पक्षमा, एकात्मकताका विरुद्ध, सङ्घात्मकताका पक्षमा, समावेशिताका पक्षमा हामीले जे दिएका थियौँ तिनको भूमिकालाई सकारात्मक ढङ्गले मूल्याङ्कन गरिएको छ हाम्रो प्रतिवेदनमा। चाहे त्यो जनताको बहुदलीय जनवादको भूमिकाको कुरा होस्, चाहे त्यो 21औं शताब्दीको जनवादको कुरा होस् या माओवादी जनयुद्धको कुरा होस्, तिनले खेलेको सकारात्मक भूमिकाको मूल्याङ्कन गर्दै अब हामी अगाडि जानको लागि ती इतिहासका ती हाम्रा अनुभवहरू, हाम्रा नीति कार्यक्रमहरूलाई परिमार्जन गर्नुपर्दछ र विकसित गरेर जाने हो भन्ने मान्यताको साथ हामीले एकता गरेका छौँ। त्यसकारण यति बेला हामी ती महान शहीदहरूलाई सम्झिनुको अर्थ हामीले पार्टी एकताका बेलामा गरेका सैद्धान्तिक राजनीतिक प्रतिबद्धताप्रति इमान्दार रहनु, हामीले गरेका सहमति र समझदारीप्रति इमान्दार रहनु र तिनलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्दै महाधिवेशनसम्म गएर हाम्रा विचार, हाम्रा राजनीति, हाम्रा कार्यनीतिहरूलाई अझ विकसित, अझ परिमार्जित गर्नु नै हो भन्ने मलाई लाग्छ। मैले आज कमरेड रितबहादुर खड्का जस्तो एउटा अत्यन्त विकासको सम्भावना भएको उदीयमान, मैले भने बहुआयामिक प्रतिभा, उहाँ साहित्यकार, कवि, कलाकार पनि हुनुहुन्थ्यो, राम्रो वक्ता पनि हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक पनि हुनुहुन्थ्यो, दर्शन सम्बन्धी अध्ययनमा असाध्यै रुचि राख्ने पनि हुनुहुन्थ्यो। त्यस्ता कमरेडहरू र अन्य तमाम जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई स्मरण गर्दा यति बेला हामीले इमान्दारिता साथ यो पार्टी एकतालाई सुदृढ गर्ने, पार्टी एकतामा बाँकी रहेका कामलाई इमान्दारीपूर्वक टुङ्ग्याउने र भएका सहमति समझदारीमा इमान्दारीका साथ उभिने सिँगै पार्टी पङ्क्ति, जसरी हिजो हामी असोज 17 गते हामीले एउटा घोषणा मार्फत गठबन्धन कायम गर्ने, पार्टी एकताको लक्ष्य सहित अगाडि बढ्ने र निर्वाचन एउटै घोषणा पत्र र साझा उम्मेद्वारको साथ गर्ने भन्दा सिँगै दुवै पार्टीका माथिदेखि तलसम्मको समग्र पंक्ति एक ढिक्का भएर होमिएको थियो र त्यो एकताको संकल्पलाई र त्यो गठबन्धन र घोषणालाई लाखौं लाख जनताले दिल खोलेर समर्थन गर्यो। त्यहाँ कुनै हिचकिचाहट थिएन, त्यहाँ कुनै दुविधा थिएन, त्यहाँ कुनै आशंका थिएन। त्यो नै महान चिज थियो जसले हामीलाई झन्डै 2/3 बहुमतको ठाउँमा नेपाली जनताले पुर्यायो र अहिले सरकार गठन गर्ने र देशको नेतृत्व गर्ने ठाउँमा हामीलाई जिम्मेवारी दियो। महान काम गर्दा जटिलताहरू हुन्छन्, त्यो विज्ञानको नियमभित्रै पर्छ। सरलबाट जटिलतिर, छिपछिपीबाट गहिराईतिर अगाडि बढ्नु विकासको नियम हो। समस्याहरू आउन सक्छन्, तर हामीले जुन मान्यता, जुन सिद्धान्तको आधार खडा गरेर, जुन सङ्गठनात्मक विधिलाई समातेर एकता गरेको हो र नेपाली जनताको अगाडि जे बाचा कबुल गरिएको हो, हामी कसैले पनि त्यसलाई बिर्सन हुने स्थिति छैन। हामीले बरु त्यसलाई डरैसम्म समात्ने, त्यहाँबाट दायाँ बायाँ गर्न कसैले खोज्यो भने त्यो नेपाल राष्ट्रप्रति, नेपाली जनताप्रति, हामी आफैले गरेको हिजोको प्रतिबद्धताप्रति घात हुन्छ। यो कुरालाई डह्रोसँग समात्नु नै यति बेला कमरेड रितबहादुर खड्का लगायत जनयुद्ध र जनआन्दोलनका इतिहासका तमाम शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। अरू ठुला कुरा, लामा कुरा गरेर केही हुँदैन। यो काममा हामीले सङ्कल्प गऱ्यौँ भने त्यो श्रद्धाञ्जली चाहिँ सच्चा श्रद्धाञ्जली हुने हुन्छ भन्ने मलाई लाग्दछ। यही अपिल यहाँ उपस्थित सबै कमरेडहरूसँग पनि राख्दै र यो मञ्चबाट देशभरिका पार्टीका कमरेडहरूसँग पनि राख्दै फेरि एकचोटि कमरेड रितबहादुर खड्काप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै अनि उहाँका परिवारका सदस्यहरूप्रति पनि सम्मान व्यक्त गर्दै अन्य तमाम शहीद र बेपत्ता योद्धाका परिवारजनहरूप्रति पनि सम्मान व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्षज्यू। हामीले सम्मानकै क्रममा हाम्रो सम्मान ग्रहण गरिदिनको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो हिमाल आरोही लीलाबहादुर बस्नेत आइपुग्नु भएको छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनको।